नमस्कार साथीहरू, आज नयाँ आर्थिक वर्ष श्रावण 1 गते शुक्रबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा रिडी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नयाँ आर्थिक वर्षलाई नेप्सेले भव्य रूपमा हरियो कार्पेट बिछाएर स्वागत गरेको छ। नयाँ आर्थिक वर्ष श्रावण 1 गते नेप्से इन्डेक्स करिब 80 अङ्क जतिले बढ्दै 4 अरब 57 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार घटाइको बारेमा स्वयं प्रधानमन्त्री बालेन्द्र शाह तातिए पछाडि र अर्थमन्त्रीलाई हटाउने बजारमा हल्ला गरेसँगै बजारमा लगानीकर्ताको मनोबल बढ्दा आज बजारले राम्रो बाउन्स ब्याक दिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ, यो जुन बढाइ छ यो बढाइ आउने साता पनि निरन्तरता रहला कि के होला भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको रिडी हाइड्रो पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यो कम्पनीको अहिलेको वर्तमान टेक्निकल अवस्था के छ र यो कम्पनीलाई कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको बजार बढाइको उपलक्ष्यमा सम्पूर्ण सेयर लगानीकर्तालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो घडीको सुईबाट लगानीकर्ता अझै पनि फियरमा छन्, तर फियरबाट उठेर अब न्युट्रल जोनतिर प्रवेश गर्न थालेका हुन् कि जस्तो अवस्था आजको बढाइबाट देखिन्छ। आज यो 29.2222 अङ्कमा नेप्सेको यो फियर एन्ड ग्रिड मिटरको सुई पुगेको छ। लगानीकर्ताको मनोबल बढेको छ। किन लगानीकर्ताको मनोबल एक्कासी बढ्यो भन्ने सन्दर्भमा अहिले हामी पछाडि चर्चा गर्ने नै छौँ। आज नेप्से 3.06%ले बढ्दै 2677.54 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू, सबै सेक्टरहरू आज मजाले बढेका छन्। म्युचुअल फन्ड मात्र घटेको छ। आज सर्वाधिक पर्सेन्टेजले बढ्नेमा इन्भेस्टमेन्ट सेक्टर रहेछ, हाइड्रो पावर सेक्टर रहेछ, त्यसै गरी अर्को सेक्टर चाहिँ फाइनान्स सेक्टर रहेछ, होटल एन्ड टुरिज्म सेक्टर आज सबैभन्दा बढी बढेका छन्। हाइड्रो पावर सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यो सिङ्गठी, श्रीनगर, त्यसै गरी एसकेएचएल, एसआइपिडी, त्यसै गरी रिज लाइन जुन कम्पनीको हामीले हिजो विश्लेषण गरेका थियौँ, त्यसै गरी मिड सोलु, सिटी, थ्री स्टार, भुजुङ, एनएचपिसी, हिमेस्टार लगायतका कम्पनीहरू आज टप यो गेनरमा रहेछन्। टप लुजरमा आत्मनिर्भर, यो Himalayan Everest promoter share, FMDBL fund, promoter fund, corporate debenture, MKHL, CKHL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज टप टर्नओभरको नम्बर वानमा एकेजी सेल परेको छ, कर्पोरेट परेको छ, रिडी परेको छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। Reliance spinning mill, NGPL, NRN, NHPC, Manjushree, KBL, city लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो पावर छ, त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ छ, कमर्सियल ब्याङ्क छ, development, finance, investment, micro, others, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन्। र आज डिबेन्चरको जुन टप सेक्टरमा पर्दै आइराखेको थियो, टप 10बाट यो आउट भएको छ। किन भन्दा साउन लागेपछि अब डिबेन्चर किनेर ब्याज पाइने होइन, जुन किने असार मसान्तसम्म किने अब ब्याज खान्छन् र त्यो पैसा आजबाट यता इक्विटी सेयरमा सिफ्ट भएको जस्तो अवस्था बुझ्न सकिन्छ। आज बजार बढाउने र घटाउने भूमिकामा एनआरआइसी 1 नम्बरमा रहेछ, रिलायन्स स्पिनिङ मिल, एचआइडिसिएल, त्यसै गरी एसओएचएल, इबिएल, एचआरएल, केबिएल, ग्लोबल एनआइएम, एनआइसिएसएल लगायतका हाई क्यापका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने बजार घटाउने एफएमडिबिएल, एएनएलबी, एसआइपिएल, कर्पोरेट, यो तपाईँको स्ट्यान्डर्ड चार्टर लगायतका साना लो क्यापका कम्पनी रहेछन् भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज धेरै समय पछाडि नम्बर 1 लिडिङ ब्रोकरमा 58 आएको छ, यसको बाई छ, त्यसै गरी 42 छ, त्यसै गरी 34को बाई छ, 49को बाई छ, 32को बाई छ, 57को बाई छ, 92को बाई छ। आज जम्मा 10वटा उत्कृष्ट ब्रोकरमध्ये दुईटा ब्रोकरको मात्र सेलिङ प्रेसर भन्दा बाँकी 8वटा ब्रोकरको बाइङ छ। यसबाट बजारमा साउन्ड सुरु भएको छ, बुल सुरु भएको छ भन्ने सङ्केत यो ब्रोकरको फ्लोट सिटबाट पनि बुझ्न सकिन्छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज नेप्सेमा मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ। आज नेप्से इन्डेक्स 79.74 अङ्कले बढेर आजको क्लोजिङ कतिमा दिएको छ भन्दाखेरि 2677.54 अङ्कमा क्लोजिङ दिन सफल भएको छ र आजको हाई 2677.64 रहेछ र ओपनिङ चाहिँ 2579बाट भएको थियो र मजाको बुलिस मरुबोजु क्यान्डल बन्दै 0.236लाई पनि ब्रेकआउट गर्दै एउटा रेसिस्टेन्ट जोनमा आजको क्यान्डल पुगेको छ। रेसिस्टेन्ट जोन कतिमा छ भन्नुहुन्छ भने 2675देखि 2710को लेभलमा, जुन यो क्यान्डल पनि लगभग त्यहीँ पुगेर खसेको थियो 2673.14मा। त्यस्तै गरी यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यतातिर रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट रेसिस्टेन्ट दुवै थियो, यहाँ रेसिस्टेन्ट थियो, ब्रेकआउट एन्ड रिटेस्ट गरेको थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट। यो लेभल अलिक मजबुतै के छ त भन्दा पहिलाको ब्याक टेस्टिङबाट हेर्दाखेरि सपोर्ट र रेसिस्टेन्टको जोन छ। अब बजार लगातार 4 दिन बढिसकेको छ र 4 दिन बढिसकेपछि हामी कहाँ अलिक ट्रेडरहरूको बाहुल्यता छ बजारमा, अनि यस्तो बुलिस मरबोजु क्यान्डल बनेको भोलिपल्ट फेरि रेड क्यान्डल आएको पनि पाइन्छ, जस्तै यहाँ बन्यो ल हेर्नुहोस्, 2 दिन मजाको रेड आयो। त्यसकारण हिजो आज बाई गर्न छुट्यो कि भनेर, रेल छुट्यो कि भनेर आत्तिनुपर्ने आवश्यकता छैन, किन्ने अवसर तपाईँलाई मौका प्राप्त हुनेछ। र आज 81 यसरी मरबोजु बुलिस क्यान्डल किन बन्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हिजो मात्र शेयर बजारको घटाइको बारेमा चिन्ता व्यक्त गर्दै स्वर्णिम वाग्लेको यो जुन गतिविधिको बारेमा असन्तुष्टि पोख्दै नेपाल राष्ट्र बैङ्कका गभर्नरलाई वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले भेटेर शेयर बजारको बारेमा र यो बैङ्कमा थुप्रिरहेको पैसालाई लगानी गर्ने वातावरण बनाउनेको बारेमा छलफल गरिसकेपछि स्वयं प्रधानमन्त्री आफै शेयर बजारको घटाइको बारेमा चिन्तित हुँदै पहल गर्न सुरु गरेपछि त्यसको पोजिटिभ रिफ्लेक्सन आज बजारमा देखा परेको छ। अब बजार निरन्तर रूपमा बढेको बढै गर्ने पनि होइन, एउटा बढाइपछि फेरि करेक्सन त आउँछ नि। 4 दिन बढिसक्यो, अब सोमबार एउटा रेड क्यान्डल आउन सक्ने सम्भावना छ। किन छ भन्नुहुन्छ भने 38.2%को फिबोनाची पोइन्ट पनि छ त्यहीँ। क्यान्डलस्टिकको हामीले ब्याक टेस्टिङ गरेर देखायौँ, 2675देखि 2710को लेभलमा एउटा रेसिस्टेन्ट जोन छ, जहाँ आज 2677.54मा यसले क्लोजिङ दिन सफल भएको छ। 4 दिन बढिसकेको छ, आज व्यापक रूपमा बढेको छ। अब यतातिर बाई गरेकोले त अब सोमबारको क्यान्डल हेरेर बेच्न सुरु गर्न सक्छन्। त्यसकारण त्यहाँबाट खसेर आउँदाखेरि अब आउँदाखेरि के हुनु पर्यो भन्दा हायर लो बन्नु पर्यो, हायर लो बन्नु पर्यो, अनि माथि जाँदा हायर हाई बन्नु पर्यो कि होइन। ल सोमबार पनि मजाले बढेर यो हाईलाई तोड्यो भने बल्ल यसको ट्रेन्ड प्याटर्न चेन्ज हुन्छ, हायर हाई बन्न सुरु गर्छ। त्यस पछाडि बजारले यो 2710 भन्दा माथि अर्को हप्ता क्लोजिङ दिन सफल भयो भने 2780देखि 2810 हो, त्यहाँ पुग्दाखेरि higher high, higher low, higher high, higher low बनाउन सक्ने सम्भावना रहन्छ। अब त्यसको लागि अब बजारमा जुन नीति तथा कार्यक्रमहरू धितोपत्र बोर्डले सार्वजनिक गरेको छ, ती कार्यक्रमहरू, ती श्वेतपत्रमा उल्लेख गरिएका कुराहरू कसरी अगाडि बढ्छन्, खालि कागजमा मात्र सीमित हुन्छन् कि त्यसलाई एक्सनमा वान बाई वान गर्दै एक्सनमा लगिन्छ, त्यसले पनि बजारमा लगानीकर्ताको सेन्टिमेन्टलाई बढाउने घटाउने काम गर्न सक्छ। त्यसकारण अर्को हप्ताको बजार एकदमै महत्त्वपूर्ण छ, किन भन्दा अब कम्पनीले धमाधम फोर्थ क्वार्टरको रिपोर्ट पनि पस्कन सुरु गर्छन्। अब रिपोर्ट कस्तो आउँछ, त्यो रिपोर्टको आधारमा कुन कम्पनीले कति बोनस दिन सक्छ भनेर एउटा आकलन गर्न सकिन्छ। त्यसकारण अर्को हप्ता नेपालको शेयर बजारको लागि, नेप्सेको लागि एकदमै महत्त्वपूर्ण हप्ता रहनेछ भन्ने हामीलाई लाग्दछ। अब तपाईँहरू यो लेभलमा अलिकति ध्यान दिनु होला, यहाँबाट सेलिङ आयो भने यतातिर बाई गरेकोले प्रफिट बुक गर्नेतिर ध्यान दिनु पर्यो। होइन एकदमै पोजिटिभ सेन्टिमेन्ट भएर बजार अगाडि बढ्न खोजेको हो भने यसलाई त तोड्छ होला, यसलाई त तोड्छ। तर आजको जुन बुलिस मरुबुजु क्यान्डल बनेको छ नि त्यो अनुसारको भोल्युम परेन कि दुःखद कुरा, त्यो अनुसारको भोल्युम पर्नु पर्थ्यो। यसको अर्थ के बुझ्न सकिन्छ भन्दा यसो ब्रोकरसँग बुझ्दाखेरि पनि ठुला कित्ता बाई भइराखेका छन्, किन भन्दा ठुला कित्ता किन्दाखेरि सम्पत्ति शुद्धिकरणले छानबिन गर्न सक्छ भन्ने हल्ला जुन पहिला फैलाइएको थियो, त्यही हल्लाको आधारमा ठुला लगानीकर्ताहरूले हच्केका हुन् कि जस्तो अवस्था पनि बुझ्न सकिन्छ। जब कित्ता भोल्युम आउँदैन तबसम्म बजारको अपट्रेन्ड पनि टिकाउ हुँदैन भनेर हामीले थ्योरीमा पढ्छौँ। आजको बजारको बढाइलाई भोल्युमले त्यति सपोर्ट गरेको चाहिँ छैन भन्ने लाग्दछ। अहिले हेरौँला भोल्युमको अवस्था। यस्तो अवस्था प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम हामीले हेऱ्यौँ, यी भोल्युम हिजोको भन्दा त बढेको छ, तर जुन क्यान्डल बनेको छ त्यो अनुसारको भोल्युम अलि परेन कि। अर्को एउटा सुखद कुरा, आज यो सुपर ट्रेनले धेरै लामो समय पछाडि यहाँ सेल दिएको बल्ल बाई दियो, एकदमै पोजिटिभ कुरा। यहाँ त्यही लाइनमा ठोकिएर झरेको थियो, यहाँ चाहिँ बाई दियो धेरै लामो समय पछाडि। तपाईँको अप्रिल 29मा सेल दिएको आज आएर जुलाई 17मा के गर्यो त भन्दा बाई दियो। एउटा सकारात्मक कुरा यहाँ पनि देखियो है। अब पिभोटको बेस लाइनलाई पनि आज क्रस गर्यो, यो पनि एउटा सकारात्मक कुरा। अब R1 भनेको 2737तिर छ, दुईटा सकारात्मक कुरा आए है।
त्यस्तै गरी EMA 200 दिनको लाइन पनि त्यहीँ पर्छ कि साथीहरू, मैले पनि हिजो पनि भनेको थिएँ EMA 200 दिनको लाइन एउटा मजबुत सपोर्ट रेसिस्टेन्टको रूपमा काम गरेको देखिन्छ। त्यसकारण यो 2675 देखि 2710 को लेभल एउटा रेसिस्टेन्ट जोन हुनसक्छ, त्यहाँबाट अलिकति सेलिङ आउँछ कि रेड क्यान्डल आउँछ कि भनेर आशा गर्न सक्ने ठाउँ रहन्छ। यहाँ त्यहाँबाट सेलिङ आयो भने तपाईँहरू किन्न छुटेका साथीहरूले किन्ने एकदमै राम्रो मौका पाउनुहुनेछ। र EMA 200 दिनको लाइन पनि त्यहीँ पर्दै रहेछ, त्यसकारण यो लेभल अलिकति मजबुत के देखियो भन्दा रेसिस्टेन्ट जोन देखियो भन्ने हामीलाई लाग्दछ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब यता यो तपाईँको नेप्से ट्रेडिङको चार्टबाट हेर्दाखेरि अहिले के देखाउँदैछ, 2677.16मा आज अहिले तपाईँको यहाँ रेसिस्टेन्स देखाएको थियो, क्लोज 77.54मा दियो। त्यस पछाडिको यसको 2801तिर देखाउँदै गरेको अवस्था छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले अझै के बनाउन सकेको छ भन्दा हायर हाई हायर लो बनाउन सकेको छैन, अझैसम्म lower high lower low lower high lower low छ। त्यस कारण टेक्निकल फलो गर्ने ट्रेडरहरूले जहिले पनि एउटा प्याटर्न क्यारेक्टर चेन्ज गरेपछि बल्ल आक्रामक रूपमा बाई गरेको देखिन्छ। अब यतातिर बाई गरेको साथीहरूले अलिक बढी रिस्क लिनुभयो, बढी फाइदा पनि कमाउनु होला, तर एकदमै सुरक्षित बाईको लागि योभन्दा माथि गयो भने सुरक्षित बाई हुनसक्छ, किनभने प्याटर्न चेन्ज हुन्छ, हायर हाई बन्न सुरु गर्छ भन्ने हामीलाई लाग्दछ। स्मार्ट मनी कन्सेप्टबाट हेर्दा यहीँबाट पैसा आयो, यसले यसको एकदम मिलो हेर्नुहोस्, यहीँबाट पैसा आयो नि त, यही लेभलबाट यसले 2546तिर देखाउँदै थियो, 2568तिर देखाउँदै थियो, कतिसम्म आयो 2546.69बाट बजार फर्कीको अवस्था देख्न सकिन्छ भन्ने कुरा प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गरिसकेपछि तपाईँहरूले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ जानुहोस् कि यहाँ जानुहोस्, नेप्से ट्रेडिङको प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि यहाँ केही फिचर प्रोडक्टहरू छन् तपाईँहरूको लागि। एलाइट भन्ने प्रोडक्ट एकदम बेस्ट छ, किनभने यहाँ धेरै फिचरहरू छन्। यो इयरली प्याकेज हो, 29,999 इयरली यसको प्राइस छ। तर हाम्रो कोड के कोड भन्नुहुन्छ भने RAJUPOUDEL हानेर जानुभयो र एप्लाइड कोड गर्नुभयो भने 7,500 छुटसहित 22,499मा यो प्याकेज तपाईँले सब्सक्राइब गर्न पाउनुहुन्छ। ई सेवा कनेक्ट आइपिएसबाट पैसा तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि नेप्सेको बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा आज मिडिल ब्यान्डलाई तोडेर बजारमाथि जान सफल भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। मिडिल ब्यान्ड आज तोडेको छ, अब अप्पर ब्यान्ड नजिकै छ, 2702.48मा अप्पर ब्यान्ड छ। अब अप्पर ब्यान्डमा ठोकिएर झरेको थियो यसभन्दा अगाडि पनि। अप्पर ब्यान्ड र अघिको जुन रेसिस्टेन्स जोन हामीले निर्माण गरेका छौँ 2650 देखि 2710 को लेभलमा एउटा चाहिँ सेलिङ जोन छ है साथीहरू भनेर बुझ्नुहोला। र बुलिस डाइभर्जन भ्यालिड भएको छ। हामीले केही दिन अगाडि यही क्यान्डल बन्दाको दिन बुलिस डाइभर्जन बन्न थालेको हो कि बजारमा भनेर भनेका थियौँ र आज हिजोको भोल्युम 4 अरब 56 करोड, आजको भोल्युम 4 अरब 57 करोड। मैले अगाडि नै भने अझै पनि भोल्युमले साथ दिएन कि आजको जुन बढाइ छ करिब 80 अङ्कको बढाइमा यति भोल्युम पर्नु पर्थ्यो कि 8 अरब अथवा 6-7 अरब भोल्युम परेको भए बल्ल बिग फिसरहरू छिरे बजारमा भनेर हामीले बुझ्न सक्थ्यौँ। तर अघि नै मैले भने प्याटर्न चेन्ज गरेपछि बल्ल सबै लगानीकर्ताहरू बजारमा ओहिरिने भएको हुनाले प्याटर्न चेन्ज गर्छ कि गर्दैन भनेर कुराइले गर्दाखेरि पनि भोल्युम नपरेको हुनसक्छ र ठुला लगानीकर्ता अझै पनि त्रसितमै रहेका हुन् कि जस्तो अवस्था पनि यो भोल्युमबाट बुझ्न सकिन्छ। हिजो र आजमा त्यति धेरै फरक भोल्युम छैन, तर लगातार 4 दिन बाइङको भोल्युम देखिन सक्छ। अब यता आरएसआईले डाइभर्जन बनाइसकेपछि बुलिस डाइभर्जन बनायो, मजाले बनायो। यो आरएसआईको 19.71मा आउँदाखेरि तपाईँको 2603मा बजार आएको थियो। आरएसआई 28.26मा झर्दाखेरि 2546सम्म बजार झरेपछि प्राइसले लोवर लो बनाउँदै गर्दा आरएसआईले हायर लो बनाउँछ भने त्यसलाई बुलिस क्लासिकल डाइभर्जन भनेर भनिन्छ, जुन डाइभर्जनले बजारलाई माथि लगिदियो र आज आरएसआई कहाँ पुग्यो त भन्दा न्युट्रल जोनभन्दा पनि माथि निक्लेर 54.62तिर पुगेको छ। यसरी मजाले उठेको छ आज आरएसआईले आक्रामक रूपमा एकदम ओभरसोल्डबाट उठेको छ। अर्को सुखद कुरा आज एमएसिडीले यहाँ बेरिस हुक बनाएको थियो, आज बुलिस क्रसओभर गरेर एमएसिडीको बार जुन हिस्टोग्राम बार छ त्यो जिरो लाइनभन्दा माथि गयो। यहाँ यसले बाई सिग्नल दिएको थियो, त्यसै त यहाँ सेल दियो, त्यहाँ सेल दिइसकेपछि 9 जुनमा सेल दिएको आज आएर के गर्यो त भन्दा 17 जुलाईमा लगभग एक महिना 10-15 दिन पछाडि बाई सिग्नल दिएको छ, बार पनि लम्बिएको छ। यसबाट बजारमा आक्रामक बाइङ सुरु भएको हो कि जस्तो अवस्था एमएसिडीबाट बुझ्न सकिन्छ र डब्लु प्याटर्न जस्तो एमएसिडीले फर्मेसन गरेको छ। स्टोकेस्टिक आरएसआईले पनि फेरि बाई सिग्नल दियो, यसमा पनि बुलिस डाइभर्जन क्रिएट भएको थियो। यता चाहिँ डिएमआई एडिएक्सबाट पनि आज बजार पोजिटिभ भयो, किनभने डिएमआई प्लसले डिएमआई माइनसलाई बुलिस क्रसओभर गर्यो र एडिएक्सको लाइन डिएमआई माइनससँग तल आयो। अब एडिएक्सको लाइन डिएमआई प्लससँग माथि जान सुरु गर्यो भने बजार बुलिस ट्रेन्डमा गयो भनेर कन्फर्म गर्न सकिन्छ। यो पनि एउटा पोजिटिभ कुरा हो भन्ने कुरा हामी राख्न चाहन्छौँ। र यता एमएफआईबाट पनि बजारमा चाहिँ पैसा आउन सुरु गरेको कि जस्तो अवस्था देख्न सकिन्छ, तर एउटा सेलिङ चाहिँ त्यो लेभलबाट आउँछ कि भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब आउँछै भन्ने त्यो ग्यारेन्टी छैन। मनोबल एकदमै आक्रामक रूपमा बढ्यो लगानीकर्ताको, बालेन्द्र शाह अझै तातिएर अगाडि बढे भने अर्थमन्त्रीले पनि आज एउटा विज्ञप्ति, एउटा स्टाटस छोडेर अलिकति पोजिटिभ कुरा गर्दै थिए, त्यसले गर्दाखेरि पनि लगानीकर्ताको मनोबल आज बढेको हो कि जस्तो देखिन्छ। तर आजको बढाइलाई भोल्युमले त्यति फुल्ली सन्तुष्ट चाहिँ बनाएको छैन भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। हामीले चार्टले जे देखाउँछ त्यही भन्ने हो, कसैलाई बायसनेस गरेर कसैलाई बजार पुरै खतम हुन्छ, बजार पुरै बुलिस हुन्छ भनेर भन्दैनौँ। चार्टले जे देखाउँछ त्यही भन्ने हो। जस्तै यहाँ आउँदा बुलिस डाइभर्जन बन्यो भनेर नभनेका पनि त हुन्थ्यो नि, बजार घटाउनु पर्ने हो मलाई भने। कतिपय साथीहरूले यसले अस्ति अस्ति बजार तल तल घटाउनु खोजेको थियो भनेर आरोप लगाउनुहुन्छ। ए बाबा, यहाँ आउँदाखेरि अझै बजार घट्छ भन्ने नहुने नि, त्यसरी हचुवाको भरमा त भन्ने होइन। एउटा चार्टलाई हेरेर चार्टले जे देखाएको छ त्यही भन्ने हो। यसले बुलिस डाइभर्जन बनाएपछि बजार फर्क्यो, एउटा परिलो हेर्नुहोस् बुलिस डाइभर्जनले काम गर्यो भनेर बुझ्नु पर्यो। यसरी कुरा सबका सुन्नुहोस् साथीहरू, कसैलाई दोष नदिनुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। सेयरका तालिमहरूमा आउनुहोस्। अब हामीले तालिम सुरु गर्दैछौँ यो साउन महिनामा, यसैको यो 8-10 गतेबाट। त्यस पछाडि तालिममा आएर सिकिसकेपछि यस्ता प्रकारका पोर्टलहरू लिनुहोस्, केही लगानी गर्नुहोस्, के नलेज गेन गर्नको लागि केही लगानी गर्नुहोस्। स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने अहिले बम्पर छुट दिएको छ, यसले 40% छुटमा तपाईँले यो एआई चार्ट र टेक्निकल चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो स्टक गुरु कोड हानेर जानुभयो भने भन्ने कुरा राखिसके पछाडि आज हामीले तपाईँहरूकै अनुरोधमा रेडी हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। 2.4 मेगावाटको यो कम्पनी हो, 2 अरब 32 करोडको कम्पनी हो, मिड क्यापको हाइड्रो पावर कम्पनी हो। पब्लिक सेयर 2.32 छ, किनभने 100मा 100 कन्भर्ट भइसकेको छ पब्लिकमा। इपिएस 4.30, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटले करिब 4% जति डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। नेटवर्थ 103.20 छ। फन्डामेन्टलमा त्यति राम्रो छैन, ग्रोथ रेट यो क्वार्टरमा भन्ने राम्रो प्रगति गरेको रहेछ। 1239.05%ले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि अन्डर भ्यालु रहेछ, पी रेसियोबाट 75.81 अलि ओभर भ्यालु देखिन्छ। फन्डामेन्टलमा ठिक ठिकै छ यो कम्पनी भने। आज 96 ब्रोकरले 58 नम्बरकोले ब्रोकरले बाई गरेको रहेछ, 64 58ले सेल गरेको रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आजको दिनमा 1,56,214 किता चाहिँ बाई रहेछ, 94,956 किता सेल रहेछ, 1,70,889 किता चाहिँ म्याचिङ रहेछ। म्याचिङ र बाईको किता नै आज बढी छ भने आज बाई ब्लकमा चाहिँ 35,441 किता बाई, सेल चाहिँ 28,000 म्याचिङ भएको रहेछ भन्ने कुरा राख्न चाहन्छु। रेडी आज 96ले 56.71, 60ले 27, 21ले 77, 88, 75 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 64, 16, 84, 62 लगायतका ब्रोकरको सेल रहेछ यो दिन आजको दिनमा। अब साप्ताहिक रूपमा हेर्नुहुन्छ भने 64ले 2 लाख किता बाई गर्दै गर्दा 77ले 2,59,000 किता बेचेको रहेछ। 58, 96, 88को बाई रहेछ, 71, 45, 16को विकली रूपमा सेल रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न प्याकेजहरू लिने विचार गर्दै हुनुहुन्छ भने यसले विभिन्न प्याकेजहरू उपलब्ध गराउँदै आइराखेको छ। यी प्याकेजहरू काम छैनन्, थोरै दिनका लागि धेरै फिचर पनि छैनन्। तपाईँको लागि सबभन्दा बेस्ट डायमन्ड प्लस हो, प्लेटिनियम विदाउट एसएमएस हो, प्लेटिनियम हो, यी सबभन्दा बेस्ट हो, सबभन्दा बेस्ट त यो हो। 7जनाले सेयर गर्न पनि पाउनुहुन्छ। 365 दिनको प्याकेज हो, यो पनि एकदम राम्रो छ। डायमन्ड प्लस पनि राम्रो छ, डायमन्ड प्लस 5जनाले सेयर गर्न पाउनुहुन्छ। हाम्रो कोड प्रयोग गरेर जानुभयो भने, हाम्रो कोड प्रयोग गरेर राजु गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने 44,444को 25% छुटमा 33,333मा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ, फोन पेबाट भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराउन चाहेँ। र आज हाइड्रो सेक्टरको बारेमा हामीले जानकारी गराउन खोज्दैछौँ। हाइड्रोमा उछाल आउँदा बजारमा पनि उछाल आयो। आज 162.31%ले सबभन्दा बढी पर्सेन्टेजले आज हाइड्रो बढेको छ, किनभने धेरै हाइड्रो नै घटेको थियो, तर रेसिस्टेन्स जोनमा पुग्यो कि हाइड्रो पनि। हेर्नुहोस् त, 3630देखि 3740मा यसको रेसिस्टेन्स छ।
आज कहाँ पुग्यो त भन्दाखेरि आज यसको क्लोजिङ 3679 मा भयो। अब यसले सोमबार 3740लाई ब्रेकआउट गर्यो, यो एसएमएमए 25 डेजलाई ब्रेकआउट गर्यो भने हाइड्रोमा पनि बुलिस यात्रा सुरु हुन्छ। यो ट्रेन लाइन हुँदै फेरि पहिलाको हाईसम्म जान्छ। एउटा रेड क्यान्डल आएर हायर हाई के अरे हायर लो बनाउन सक्छ कि भन्ने हाम्रो अनुमान छ। यस्तो अवस्था हाइड्रोको देखिन्छ। आज बाई लिस्टमा कुनै पनि कम्पनी छैनन्, सेल लिस्टका कम्पनीहरू 7वटा कम्पनीहरू सेल लिस्टमा रहेछन् भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यो सागर भन्ने कम्पनी सेल लिस्टमा छ, किन भन्दा रेसिस्टेन्टमा ठोकियो कम्पनी, रेसिस्टेन्टमा ठोकिएर यो 1705देखि 1775मा ठोकियो र बुलिस मरुबुजु क्यान्डल त आज बनाएको रहेछ, 101 अङ्कले बढेको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो मेरो लगानीको डेटा एनालाइटिक्स न्युज लेटर अनि एआई चार्ट सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हामीले जानुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि रेडी हाइड्रो पावरको विश्लेषण लिएर हामी आज आएका छौँ। रेडी हाइड्रो पावर कम्पनीले यसपालि 301 को लो लगाइसके पछाडि दुई दिन चाहिँ ट्विजर बटम बनाएको रहेछ। हेर्नुहोस् त, 301 301 को ट्विजर बटम बनाइसकेपछि आज चाहिँ मजाको बुलिस मरुबुजु क्यान्डल बनाएर 23.50 अङ्कले बढेर एउटा पहिलाको मजबुत सपोर्टलाई रेसिस्टेन्ट नलिकन ब्रेकआउट गरेर माथितिर लम्केको छ। अब यसको यात्रा 355देखि 365 देखिन्छ। अब यतातिर बाई गर्नेले 50 रुपियाँ फाइदा आएसित, 50-55 रुपियाँ फाइदा आएसित मजाले बेच्छन्, किनभने सस्तो सेयर धेरै ठुलो किट्टा भोल्युममा उठाउँदा त धेरै फाइदा हुन्छ। त्यसकारण अब सोमबार यसमा सेलिङ आउँछ कि भनेर सचेत हुनुहोला यो लेभलबाट, किनभने यो लेभलमा पहिलाको सपोर्ट रेसिस्टेन्ट जोन छ, 61.8%को फिबोनाची स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि छ। त्यसकारण यतातिर बाई गरेको, यो ट्विजर बटममा बाई गरेको, यो क्यान्डलमा बाई गरेको साथीहरूले सोमबार सेल गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण अलिकति सचेत हुनुहोला। यसलाई तोड्यो भने फेरि 380देखि 390 त सजिलै पुग्छ, किनभने पहिलाको हाई पनि 393 हो। यस्तो अवस्था यसको देखिन्छ। अबको सपोर्ट, यसको पहिलो सपोर्ट 315देखि 325 हो, दोस्रो सपोर्ट भनेको त 290देखि 300 हो। यस्तो अवस्था यसको टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने भोल्युम आज आक्रामक परेको छ कि छैन? परेको छ। दुई दिन लगातार यसमा भोल्युमले साथ दिएर रहेछ, हिजो पनि आज पनि भोल्युमले साथ दिएर रहेछ, भोल्युमसहित बढेको छ। त्यसकारण यो सकारात्मकै मान्नु पर्यो, तर नजिकै रेसिस्टेन्ट लाइन छ भनेर बुझ्नु होला। पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्यो, यो पनि एउटा सकारात्मक कुरा हो। त्यसै गरी सुपर ट्रेन्डले आज बाई सिग्नल दियो, यो पनि सकारात्मक कुरा हो। त्यसै गरी इएमए 50 दिनभन्दा माथि गयो, सकारात्मक कुरा। हरेक इन्डिकेटरले आज रेडी हाइड्रो पावर कम्पनीलाई पोजिटिभ माथि जाने सङ्केत गरेको अवस्था देखिन्छ भने यो चुकुलको रेसिस्टेन्ट पनि त्यही छ, 360तिरै छ। त्यही भएर यो लेभल अलिकति सेलिङ जोन हुनसक्छ है भन्ने कुरा हामीले अगाडि नै बतायौँ। अब बेच्नुहोस् भने होइन, यो लेभलमा गएपछि ध्यान दिनुहोस्, सेलिङ आयो भने बेच्नु पर्यो, प्रफिट छ भने प्रफिट बुक गर्नु पर्यो। र योभन्दा 290 बिलो गयो भने स्टप लस, 300 290 बिलो भने स्टप लस हान्नु पर्यो। ट्रेन कस्तो छ? यस्तो प्रकारको ट्रेन छ, यहाँनिर ट्रेन लाइन पनि छ भन्ने कुरा यो हाइड्रोको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, नेप्सेमा बवाल उछाल आउनुको कारण, टेक्निकल अवस्था, त्यसै गरी हाइड्रोको अवस्था र रेडी हाइड्रो पावर कम्पनीको फन्डामेन्टल टेक्निकलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क राखिदिएका छौँ, टिकटकको, इन्स्टाग्रामको लिङ्क राखिदिएका छौँ। जस्तै टिकटकको लिङ्कमा जानुहोस् अनि हाम्रो टिकटक खोल्नेछ, त्यहाँ गएर हामीलाई फलो गर्नुहोस्। त्यहाँ पनि हामीले विभिन्न भिडियो क्लिपहरू बनाएर, यस्ता प्रकारका क्लिपहरू बनाएर पोस्ट गर्ने गरेका छौँ, त्यहाँबाट पनि तपाईँलाई फाइदा हुन्छ। त्यसै गरी फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर फलो गर्नुहोस्, त्यहाँ पनि हामीले डेली तपाईँहरूकै अनुरोधलाई समेट्दै भिडियोहरू बनाएर युट्युबमा समेट्न नसकेका सानसाना भिडियोहरू बनाएर यहाँ पोस्ट गर्ने गरेका छौँ। यस्ता भिडियोहरू बनाएर हामीले पोस्ट गर्ने गरेका छौँ। हिजो प्योरको विश्लेषण गरेका थियौँ, हिजो झापाको विश्लेषण गरेका थियौँ, केएचपिएलको विश्लेषण गरेका थियौँ, यो रेस लाइनको विश्लेषण गरेका थियौँ। तपाईँहरूका अनुरोधलाई समेटेर यसरी युट्युबमा त धेरै समेट्न सकिन्न, अनि छोटो छोटो भिडियो बनाउँदै यता फेसबुक र टिकटकमा हामीले पोस्ट गर्ने गरेका छौँ। त्यसकारण फेसबुकमा पनि आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा पनि आउनुहोस्, फलो गर्नुहोस्, इन्स्टाग्राममा पनि आउनुहोस् भन्ने हाम्रो अनुरोध छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।